नमस्ते तपाई सबैजनालाई। आज हामी शिक्षक सेवा आयोगको प्रथम पत्रको इक्जाममा सोध्न सकिने केही सम्भावित प्रश्नहरू लिएर आएका छौँ, जुन हाम्रो सबै प्रश्न नेपालको संविधानबाट रहेको छ। त्यसकारण कुनै पनि प्रश्न नछाड्नुहोला, सबै प्रश्न हेर्नुहोला, किनभने हाम्रो प्रत्येक प्रश्न अति नै महत्त्वपूर्ण हुने गर्छ। अब हामी आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिले यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आजको हाम्रो पहिलो प्रश्नमा के रहेको छ भने नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छ? अप्सन ए 25 भाग 308 धारा 9 अनुसूची, अप्सन बी 35 भाग 309 धारा 8 अनुसूची, अप्सन सी 25 भाग 267 धारा 6 अनुसूची अनि डीमा रहेको छ 35 भाग 308 धारा 9 अनुसूची। भने नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। अब हामी प्रश्न नम्बर 2 तर्फ लागौँ। नेपालको संविधान 2072 को कुन धारामा नेपालको राजधानी काठमाडौँ रहनेछ भनी उल्लेख गरिएको छ? अप्सन ए धारा 82, अप्सन बी धारा 188, अप्सन सी धारा 282 अनि अप्सन डीमा रहेको छ धारा 288। भने नेपालको संविधान 2072 को कुन धारामा नेपालको राजधानी काठमाडौँ रहनेछ भनी उल्लेख गरिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, धारा 288 मा रहेको छ। नेपालको संविधान 2072 को धारा 288 मा नेपालको राजधानी काठमाडौँ रहनेछ भनी उल्लेख गरिएको हो। अब हामी 3 नम्बर प्रश्न हेरौँ। 3 नम्बर प्रश्नमा के दिएको छ भने नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची सम्बन्धमा सही जोडा मिलाउनुहोस्। एकमा दिएको छ नापतौल, दुईमा गुठी व्यवस्थापन, तिनमा सुकुम्बासी व्यवस्थापन, चारमा घर जग्गा धनी पूर्जा वितरण अनि पाँचमा करार सहकारी साझेदारी र एजेन्सी दिएको छ। यसलाई हामी जोडा मिलाउनु छ भने नापतौलको के हुन्छ भने यसमा हाम्रो नापतौलको सङ्घको अधिकारको सूची, त्यस्तै गुठी व्यवस्थापनको प्रदेशको अधिकारको सूची, सुकुम्बासी व्यवस्थापनको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची, घर जग्गा धनी पूर्जा वितरणको के हुन्छ भने यसको हाम्रो स्थानीय तहको अधिकारको सूची भइहाल्छ अनि करार सहकारी साझेदारी र एजेन्सीको हाम्रो सङ्घ र प्रदेशको साझा अधिकारको सूची भइहाल्छ। भने यसलाई अप्सनमा हेर्दाखेरि के हुन्छ भने यसको राइट एन्सर अप्सन सी भइहाल्छ। अब हामी 4 नम्बर प्रश्नतर्फ लागौँ। संविधानको धारा 274 अन्तर्गतको कुन धारालाई असंशोधनीय भनिएको छ? अप्सन ए उपधारा 1, अप्सन बी उपधारा 2, अप्सन सी उपधारा 3 अनि अप्सन डीमा रहेको छ उपधारा 4। भने संविधानको धारा 274 अन्तर्गतको कुन उपधारालाई असंशोधनीय भनिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, उपधारा 1 लाई भनिएको छ। अब हामी 5 नम्बर प्रश्न हेरौँ। दिएको मध्ये कुन संवैधानिक आयोगमा उमेर हद तोकिएको छैन? अप्सन ए लोकसेवा आयोग, अप्सन बी निर्वाचन आयोग, अप्सन सी मानव अधिकार आयोग अनि डीमा रहेको छ महालेखा परीक्षक। भने यसमा हाम्रो कुन संवैधानिक आयोगमा उमेर हद तोकिएको छैन भने यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, मानव अधिकार आयोगको उमेर हद तोकिएको छैन। अब हामी 6 नम्बर प्रश्न हेरौँ। सही उत्तर छान्नुहोस् भनिएको छ। एकमा दिएको छ नेपालको राष्ट्रिय झण्डा बनाउँदा सिमरिक रङको रातो कपडा र किनारामा निलो रङको कपडा प्रयोग गर्नुपर्ने व्यवस्था नेपालको संविधानको अनुसूची 1 मा रहेको छ। दुईमा दिएको छ राष्ट्रिय झण्डाको आकार नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। तिनमा दिएको छ नेपालको निशान छापमा नेपाल सरकारले निर्धारण गरे बमोजिम रङको प्रयोग हुनेछ। अनि चारमा रहेको छ अनुसूची 1 धारा 56 को 3 र अनुसूची 2 धारा 8 को 2 सँग सम्बन्धित छ। भने यसमा हाम्रो कुन कुन ठिक रहेको छ भने नेपालको राष्ट्रिय झण्डा बनाउँदा सिमरिक रङको रातो कपडा र किनारामा निलो रङको कपडा प्रयोग गर्नुपर्ने व्यवस्था नेपालको संविधानको अनुसूची 1 मा रहेको छ, यो हाम्रो ठिक हो। त्यस्तै राष्ट्रिय झण्डाको आकार नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ, यो पनि सही हो। नेपालको निशान छापमा नेपाल सरकारले निर्धारण गरे बमोजिम रङको प्रयोग हुनेछ, यो पनि सही हो। अनुसूची 1 धारा 56 को 3 र अनुसूची 2 धारा 8 को 2 सँग सम्बन्धित छ, यो हाम्रो गलत रहेको छ। यसमा हाम्रो 1, 2 र 3 तिनटै ठिक रहेको छ। अब हामी 7 नम्बर प्रश्नतर्फ लागौँ।
2064 साउन 18 मा सार्वजनिक भएको नेपालको राष्ट्रिय गानमा कति हरफ, शब्द र अक्षर रहेका छन्? अप्सन ए 6 हरफ 46 शब्द र 128 अक्षर, अप्सन बी 8 हरफ 64 शब्द र 128 अक्षर, अप्सन सी 8 हरफ 46 शब्द र 128 अक्षर अनि अप्सन डीमा दिएको छ 8 हरफ 46 शब्द र 136 अक्षर दिएको छ। भने 2064 साउन 18 मा सार्वजनिक भएको नेपालको राष्ट्रिय गानमा कति हरफ, शब्द र अक्षर रहेका छन् भने यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, 8 हरफ 46 शब्द र 128 अक्षर रहेको छ। अब हामी 8 नम्बर प्रश्नतर्फ लागौँ। कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुन्छ? एमा दिएको छ प्रधानमन्त्री, बीमा रहेको छ राष्ट्रपति, सीमा दिएको छ अर्थमन्त्री अनि डीमा रहेको छ सभामुख। भने यदि कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुनेछ भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, सभामुखको हुनेछ। यदि कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा सभामुखको निर्णय अन्तिम निर्णय हुनेछ। अब हामी 9 नम्बर प्रश्न हेरौँ। दिएको मध्ये कुन जोडा सही छैन भनी पत्ता लगाउनु छ। एमा दिएको छ प्रतिनिधि सभा सदस्य, बीमा रहेको छ प्रदेश सभा सदस्य, सीमा दिएको छ राष्ट्रिय सभा, डीमा रहेको छ महालेखा परीक्षक। अनि यहाँ हाम्रो प्रतिनिधि सभा सदस्यको के भनिएको छ भने 275 भनिएको छ, यो हाम्रो सही हो। प्रत्यक्ष चाहिँ 165 र समानुपातिक 110 गरी 275 जना रहेका छन्। त्यस्तै प्रदेश सभा सदस्य हाम्रो प्रत्यक्ष 330 र समानुपातिक 220 गरी 550 जना रहेका छन्, यो पनि सही हो। राष्ट्रिय सभा चाहिँ प्रत्येक प्रदेश 8 दरले 56 र मनोनित 3 गरी 59 जना रहेका छन्, यो पनि सही हो। अनि हाम्रो महालेखा परीक्षक चाहिँ 5 भनिएको छ, 1 अध्यक्ष र 4 सदस्य भनिएको छ, यो हाम्रो गलत रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो। अब हामी 10 नम्बर प्रश्नमा लागौँ। नेपालको संविधान 2072 कहिले जारी गरियो? अप्सन ए 2072 भादौ 30, अप्सन बी 2072 असोज 3, अप्सन सी 2072 माघ 1 अनि अप्सन डीमा रहेको छ 2072 असोज 2 गते। भने नेपालको संविधान 2072 कहिले जारी गरियो भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 2072 असोज 3 गते जारी गरिएको हो। अब हामी 11 नम्बर प्रश्न हेरौँ। महाअभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा राखिएको छ? अप्सन ए धारा 76, अप्सन बी धारा 286, अप्सन सी धारा 101 अनि अप्सन डीमा रहेको छ धारा 96 दिएको छ। भने महाअभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा राखिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, धारा 101 मा राखिएको छ। अब हामी प्रश्न नम्बर 12 हेरौँ। नेपालको संविधान 2072 मा भएका अनुसूचीको क्रम कुन चाहिँ सही छ भनेर पत्ता लगाउनु छ। भने एकमा दिएको छ प्रदेशको अधिकारको सूची, दुईमा रहेको छ सङ्घ अधिकारको सूची, तिनमा नेपालको निशान छाप, चारमा नेपालको राष्ट्रिय झण्डा, पाँचमा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, छौमा स्थानीय तहको अधिकारको सूची, सातमा सङ्घ र प्रदेशको अधिकारको साझा सूची, आठमा नेपालको राष्ट्रिय गान अनि नौमा दिएको छ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। भने नेपालको संविधान 2072 मा भएका अनुसूचीको क्रम कुन चाहिँ सही छ भनेर पत्ता लगाउनु छ। भने के हुन्छ भने यसमा हाम्रो पहिलो नेपालको राष्ट्रिय झण्डा हुन्छ, त्यसपछि हाम्रो नेपालको राष्ट्रिय गान हुन्छ, त्यसपछि नेपालको निशान छाप हुन्छ, त्यसपछि सङ्घ र प्रदेशको अधिकारको साझा सूची हुन्छ, त्यसपछि हाम्रो सङ्घ अधिकारको सूची भइहाल्छ, त्यसपछि प्रदेशको अधिकारको सूची हुन्छ, त्यसपछि हाम्रो प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू भइहाल्छ, त्यसपछि स्थानीय तहको अधिकारको सूची हुन्छ अनि हाम्रो के हुन्छ भने सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची हुन्छ। भने यसको अप्सनमा के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ। अब हामी प्रश्न नम्बर 13 तर्फ लागौँ। 13 नम्बर प्रश्नमा के दिएको छ भने बाधा अड्काउ फुकाउने अधिकार नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 303, अप्सन बी धारा 307, अप्सन सी धारा 305 अनि अप्सन डीमा रहेको छ धारा 308 दिएको छ। भने बाधा अड्काउ फुकाउने अधिकार नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, धारा 305 हुन्छ यसको सही उत्तर।
अब हामी 14 नम्बर प्रश्नतर्फ लागौँ। राष्ट्रपतिले को समक्ष शपथ खानुपर्छ? एमा दिएको छ प्रधानमन्त्री, बीमा रहेको छ सभामुख, सीमा दिएको छ निर्वाचन आयोग प्रमुख अनि डीमा दिएको छ प्रधान न्यायाधीश। भने राष्ट्रपतिले को समक्ष शपथ खानुपर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, प्रधान न्यायाधीशको समक्ष शपथ खानुपर्छ। अब हामी 15 नम्बर प्रश्नतर्फ लागौँ। जोडा मिलाउनुहोस् भनिएको छ। यहाँ हाम्रो हक दिएको छ र त्यो कति धारामा रहेको छ त्योसँग जोडा मिलाउनु छ। जस्तै हाम्रो एकमा दिएको छ महिलाको हक, दुईमा समानताको हक, तिनमा बालबालिकाको हक, चारमा सूचनाको हक अनि पाँचमा दलितको हक दिएको छ। यो कति धारामा रहेको छ जोडा मिलाउनु छ भने महिलाको हक चाहिँ कति धारामा रहेको छ भने यो हाम्रो धारा 38 मा रहेको छ। समानताको हकको के हुन्छ भने यसको धारा 18 भइहाल्छ। त्यस्तै बालबालिकाको हकको के हुन्छ भने धारा 39 भइहाल्छ। अनि सूचनाको हकको के हुन्छ भने धारा 27 भइहाल्छ। त्यस्तै दलितको हक कतिमा रहेको छ भने धारा 40 मा रहेको छ। भने यसको अप्सनमा हेर्दाखेरि हाम्रो यसको राइट एन्सर के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी 16 नम्बर प्रश्नतर्फ लागौँ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने व्यवस्था कुन मौलिक हकमा पर्दछ? एमा दिएको छ समानताको हक, बीमा रहेको छ सम्पत्तिको हक, सीमा महिलाको हक अनि डीमा बालबालिकाको हक भनेर दिएको छ। भने पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने व्यवस्था कुन मौलिक हकमा पर्दछ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, समानताको हक अन्तर्गत पर्दछ। अब हामी 17 नम्बर प्रश्न हेरौँ। नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्य व्यवस्था गरिएको छ? एमा दिएको छ धारा 47, बीमा धारा 48, सीमा धारा 49 अनि डीमा रहेको छ धारा 50। भने नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्यको व्यवस्था गरिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, धारा 48 मा गरिएको छ। अब हामी 18 नम्बर प्रश्न हेरौँ। सही उत्तर छान्नुहोस् भनिएको छ। एकमा दिएको छ धारा 101 बमोजिम प्रतिनिधि सभाको तत्कालीन कायम रहेको सम्पूर्ण सदस्यको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपतिलाई महाअभियोग लगाउन सक्छन्। दुईमा रहेको छ महाअभियोग पारित गर्न सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमत चाहिन्छ। तीनमा दिएको छ महाअभियोग सिफारिस समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य हुन्छन्। भने यसमा हाम्रो कुन कुन सही रहेको छ भनी पत्ता लगाउनु छ भने के हुन्छ भने यो हाम्रो धारा 101 बमोजिम प्रतिनिधि सभाको तत्कालीन कायम रहेको सम्पूर्ण सदस्यको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपतिलाई महाअभियोग लगाउन सक्छन्, यो हाम्रो सही रहेको छ। त्यस्तै हाम्रो महाअभियोग पारित गर्न सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमत चाहिन्छ, यो पनि सही हो। त्यस्तै महाअभियोग सिफारिस समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य हुन्छन्, यो पनि सही रहेको छ। भने यसमा हाम्रो तिनटै ठिक रहेको छ। भने यसको सही उत्तर के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी भइहाल्छ, माथिको सबै ठिक रहेको छ। अब हामी 19 नम्बर प्रश्नतर्फ लागौँ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले तलका मध्ये कस्तो कस्तो अधिकार उपभोग गर्न पाउने छैन भनिएको छ। एमा दिएको छ आर्थिक, बीमा सामाजिक, सीमा राजनीतिक अनि डीमा सांस्कृतिक दिएको छ। भने गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले तलका मध्ये कस्तो कस्तो अधिकार उपभोग गर्न पाउने छैन भने यसमा हाम्रो राजनीतिक गर्न पाउने छैन। यसको राइट एन्सर अप्सन सी हुन्छ, गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले राजनीतिक अधिकार उपभोग गर्न पाउने छैन। अब हामी 20 नम्बर प्रश्न हेरौँ। नेपालको समानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था रहेको छ? एमा दिएको छ नेपाल सरकार, बीमा रहेको छ प्रदेश सरकार, सीमा दिएको छ स्थानीय सरकार अनि डीमा दिएको छ सङ्घीय सरकार। भने नेपालको समानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, नेपाल सरकार हुन्छ। नेपालको समानार्थी नागरिकता नेपाल सरकारले प्रदान गर्ने व्यवस्था रहेको छ। अब हामी 21 नम्बर प्रश्नतर्फ लागौँ। संविधानमा सर्वोच्च अदालत कस्तो अदालत हुने व्यवस्था रहेको छ? एमा दिएको छ केन्द्रीय अदालत, बीमा न्यायिक अदालत, सीमा मुख्य अदालत अनि डीमा अभिलेख अदालत भनिएको छ। भने संविधानमा सर्वोच्च अदालत कस्तो अदालत हुने व्यवस्था रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी हुन्छ, अभिलेख अदालत हुन्छ। संविधानमा सर्वोच्च अदालत अभिलेख अदालत हुने व्यवस्था रहेको छ।
अब हामी 22 नम्बर प्रश्नतर्फ लागौँ। नेपालमा कुन पदको उम्मेदवारी दिन कति उमेर आवश्यक पर्छ सोही अनुसार जोडा मिलाउनुहोस्। एकमा राष्ट्रपति, दुईमा नगर प्रमुख, तिनमा निजामती कर्मचारी, चारमा प्रतिनिधि सभा प्रदेश सभा दिएको छ अनि पाँचमा प्रदेश प्रमुख राष्ट्रिय सभा सदस्य भनिएको छ। भने राष्ट्रपतिको के हुन्छ भने 45 वर्ष भइहाल्छ, त्यस्तै नगर प्रमुखको 21 वर्ष भइहाल्छ, निजामती कर्मचारीको 18 वर्ष भइहाल्छ, प्रतिनिधि सभा प्रदेश सभाको 25 वर्ष अनि प्रदेश प्रमुख राष्ट्रिय सभा सदस्यको 35 वर्ष भइहाल्छ। अब हामी 23 नम्बर प्रश्न हेरौँ। कुन संवैधानिक आयोगले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गर्नु पर्दैन? एमा दिएको छ लोकसेवा आयोग, बीमा रहेको छ निर्वाचन आयोग, सीमा दिएको छ मानव अधिकार आयोग अनि डीमा रहेको छ महालेखा परीक्षक। भने कुन संवैधानिक आयोगले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गर्नु पर्दैन भनिएको छ भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, निर्वाचन आयोग। निर्वाचन आयोग हुन्छ। अब हामी 24 नम्बर प्रश्नमा लागौँ। सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुन हो? एमा रहेको छ विधेयक, बीमा रहेको छ अध्यादेश, सीमा बन्द प्रत्यक्षीकरण अनि डीमा महाअभियोग भनिएको छ। भने सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, बन्द प्रत्यक्षीकरण हुन्छ। अब हामी 25 नम्बर प्रश्न हेरौँ। नेपालको संविधान 2072 को पहिलो संशोधन 2072 फागुन 16 मा गरियो भने अब भन्नुहोस् दिएको मध्ये कुन धारा संशोधन भएको होइन? होइन भनिएको छ। भने एमा दिएको छ धारा 42, बीमा रहेको छ धारा 84, सीमा धारा 86 अनि डीमा रहेको छ धारा 286। भने कुन धारा संशोधन भएको होइन भने यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, धारा 86 भएको होइन। अब हामी 26 नम्बर प्रश्न हेरौँ। नेपालको संविधान बमोजिम राष्ट्रपतिको प्रमुख कर्तव्य के हुने व्यवस्था छ? एमा दिएको छ संविधानको पालन गर्नु, बीमा रहेको छ संविधानको संरक्षण गर्नु, सीमा रहेको छ संविधानको पालन र संरक्षण गर्नु अनि डीमा दिएको छ माथिको कुनै पनि होइन। भने नेपालको संविधान बमोजिम राष्ट्रपतिको प्रमुख कर्तव्य के हुने व्यवस्था छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, संविधानको पालन र संरक्षण गर्नु। अब हामी 27 नम्बर प्रश्नतर्फ लागौँ। सङ्घीय संसदको सदस्यले सम्बन्धित संसदलाई सूचना नदिई लगातार कति बैठकमा अनुपस्थिति भएमा संसद सदस्यको पद जान्छ? अप्सन ए 3 पटक, अप्सन बी 5 पटक, अप्सन सी 7 पटक, अप्सन डी 10 पटक। भने सङ्घीय संसदको सदस्यले सम्बन्धित संसदलाई सूचना नदिई लगातार कति बैठकमा अनुपस्थिति भएमा संसद सदस्यको पद जान्छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी हुन्छ, 10 पटक हुन्छ। अब हामी 28 नम्बर प्रश्नतर्फ लागौँ। निर्वाचित भएको आधारमा जोडा मिलाउनुहोस् भनिएको छ। एकमा दिएको छ राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित, दुईमा पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित, तिनमा राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याल निर्वाचित अनि चारमा देवराज घिमिरे प्रतिनिधि सभाको सभामुखमा निर्वाचित दिएको छ। यहाँहरू कहिले निर्वाचित हुनुभयो त्योसँग जोडा मिलाउनु छ। भने राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित कहिले हुनुभयो भने यहाँ हाम्रो 2079 फागुन 25 गते हुनुभयो। त्यस्तै पुष्पकमल दाहाल प्रधानमन्त्रीमा कहिले हुनुभयो भने 2079 पुस 10 गते। अनि राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याल निर्वाचित कहिले हुनुभयो भने 2079 माघ 23 गते। अनि देवराज घिमिरे प्रतिनिधि सभाको सभामुखमा निर्वाचित कहिले भयो भने यहाँ हाम्रो 2079 माघ 5 गते हुनुभयो। भने अप्सनमा हेर्दाखेरि के भइहाल्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ। अब हामी 29 नम्बर प्रश्नमा लागौँ। नेपालको संविधान अनुसार सङ्क्रमणकालीन अवस्थामा समेत पूर्ण रूपमा कायम रहने मौलिक हक देहायका मध्ये कुन हो? एमा दिएको छ सञ्चारको हक, बीमा रहेको छ बालबालिकाको हक, सीमा दिएको छ समानताको हक अनि डीमा रहेको छ महिलाको हक। भने नेपालको संविधान अनुसार सङ्क्रमणकालीन अवस्थामा समेत पूर्ण रूपमा कायम रहने मौलिक हक कुन हो भने यसमा हाम्रो यसको राइट एन्सर अप्सन बी भइहाल्छ, बालबालिकाको हक हो। अब हामी 30 नम्बर प्रश्नमा लागौँ। नेपालको संविधानको कुन धारामा अवशिष्ट अधिकार रहेको छ?
अप्सन ए धारा 56, अप्सन बी धारा 57, अप्सन सी धारा 58 अनि अप्सन डीमा रहेको छ धारा 59। भने नेपालको संविधानको कुन धारामा अवशिष्ट अधिकार रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, 58मा रहेको छ। नेपालको संविधानको धारा 58मा अवशिष्ट अधिकारको व्यवस्था रहेको छ। अब हामी प्रश्न नम्बर 31 तर्फ लागौँ। व्यवस्थापिका संसदको निर्वाचनमा मतदान गर्न पाउने अधिकार कस्तो अधिकार हो? अप्सन एमा रहेको छ प्राकृतिक अधिकार, बीमा रहेको छ कानुनी अधिकार, सीमा दिएको छ मौलिक अधिकार अनि डीमा रहेको छ संवैधानिक अधिकार। भने व्यवस्थापिका संसदको निर्वाचनमा मतदान गर्न पाउने अधिकार कस्तो अधिकार हो भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, संवैधानिक अधिकार हो। व्यवस्थापिका संसदको निर्वाचनमा मतदान गर्न पाउने अधिकार संवैधानिक अधिकार हो। अब हामी 32 नम्बर प्रश्नतर्फ लागौँ। जोडा मिलाउनुहोस् भनिएको छ। एकमा रहेको छ कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। दुईमा दिएको छ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। तिनमा रहेको छ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। चारमा दिएको छ कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। भने यिनीहरू कस्तो हक हो भनी त्योसँग जोडा मिलाउनु छ। भने कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो कस्तो हक हो भने यो हाम्रो सञ्चारको हक हो। त्यस्तै सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कस्तो हक हो भने यो हाम्रो महिलाको हक हो। अनि पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको हक समान हक हुनेछ, यो कस्तो हक हो भने यो हाम्रो समानताको हक भयो। त्यस्तै कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन, यो हाम्रो न्याय सम्बन्धी हक हो। भने यसको अप्सनमा हेर्दाखेरि के भइहाल्छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ। अब हामी 33 नम्बर प्रश्नमा लागौँ। वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्दछ? एमा दिएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बीमा दिएको छ राष्ट्रपति, सीमा रहेको छ सङ्घीय संसद अनि डीमा दिएको छ कसैले गर्न पाउँदैन। भने वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, सङ्घीय संसदले गर्छ। अब हामी 34 नम्बर प्रश्नमा लागौँ। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ? एमा दिएको छ राष्ट्रपति, बीमा रहेको छ प्रधानमन्त्री, सीमा दिएको छ मन्त्री परिषद अनि डीमा रहेको छ नेपाली जनता। भने नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, नेपाली जनतामा निहित छ। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ। अब हामी 35 नम्बर प्रश्नमा लागौँ। तलका भनाइबारे विचार गर्नुहोस्। नेपालको वर्तमान संविधान 2072 को निर्माण गर्न कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा 73 सदस्य मस्यौदा समिति गठन गरिएको थियो। खमा दिएको छ सर्वप्रथम नेपालको संविधान 2015 ले नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिएको थियो। गमा रहेको छ नेपाल अधिराज्यको संविधान 2047 ले सर्वप्रथम मृत्युदण्ड सम्बन्धी कानुनको उन्मूलन गरेको थियो। अनि घमा रहेको छ राष्ट्रिय सभा सदस्यमा एक महिला सहित 3 जना राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। भने यसमा हाम्रो कुन कुन सही रहेको छ भने यसमा हाम्रो नेपालको वर्तमान संविधान 2072 को निर्माण गर्न कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा 73 सदस्य मस्यौदा समिति गठन गरिएको थियो, यो पनि हाम्रो ठिक हो। सर्वप्रथम नेपालको संविधान 2015 ले नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिएको थियो, यो पनि सही हो। नेपाल अधिराज्यको संविधान 2047 ले सर्वप्रथम मृत्युदण्ड सम्बन्धी कानुनको उन्मूलन गरेको थियो, यो पनि सही हो। राष्ट्रिय सभा सदस्य एक महिला सहित 3 जना राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ, यो पनि ठिक नै हो। यसमा हाम्रो सबै ठिक रहेको छ। अब हामी प्रश्न नम्बर 36 तर्फ लागौँ। 36 नम्बर प्रश्नमा के दिएको छ भने नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहेको छ? एमा दिएको छ राष्ट्रपति, बीमा रहेको छ प्रधानमन्त्री, सीमा दिएको छ मन्त्री परिषद अनि डीमा रहेको छ नेपाली जनता। भने नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, मन्त्री परिषदमा निहित रहेको छ। नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहेको छ। अब हामी 37 नम्बर प्रश्न हेरौँ। संवैधानिक परिषदमा सदस्य नरहने कुन हो? एमा दिएको छ राष्ट्रिय सभाका अध्यक्ष, बीमा रहेको छ प्रतिनिधि सभाका सभामुख, सीमा दिएको छ प्रतिनिधि सभाका उपसभामुख अनि डीमा रहेको छ राष्ट्रिय सभाको उपाध्यक्ष। भने संवैधानिक परिषदमा सदस्य नरहने कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, राष्ट्रिय सभाको उपाध्यक्ष हुन्छ। अब हामी प्रश्न नम्बर 38 तर्फ लागौँ। 38 नम्बर प्रश्नमा के सोधिएको छ भने जोडा मिलाउनुहोस्। एकमा भाषा आयोग, दुईमा संविधान संशोधन, तिनमा मन्त्री परिषदको गठन, चारमा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था अनि पाँचमा संसदीय सुनवाई सम्बन्धी व्यवस्था। भने यसमा हामीलाई जोडा मिलाउनु छ भने भाषा आयोगको कति धारा हुन्छ भने यसको हाम्रो धारा 287 भइहाल्छ। त्यस्तै संविधान संशोधनको के हुन्छ भने संविधान संशोधनको हाम्रो 274 भइहाल्छ। अनि मन्त्री परिषदको गठनको के हुन्छ भने धारा 76 भइहाल्छ। जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था यसको हाम्रो धारा 275 भइहाल्छ। संसदीय सुनवाई सम्बन्धी व्यवस्थाको के हुन्छ भने धारा 292 भइहाल्छ। अप्सनमा हेर्दाखेरि के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ। अब हामी प्रश्न नम्बर 39 तर्फ लागौँ। नेपालको संविधान 2072 अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त रहेको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने काम कसले सम्पादन गर्दछ? एमा दिएको छ सभामुख, बीमा रहेको छ प्रधानमन्त्री, सीमा दिएको छ प्रधान न्यायाधीश अनि डीमा रहेको छ सदन। भने नेपालको संविधान 2072 अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त रहेको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने काम कसले सम्पादन गर्दछ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, सभामुखले गर्दछ। अब हामी 40 नम्बर प्रश्न हेरौँ। नेपालको संविधान 2072 को धारा 84 अनुसार प्रतिनिधि सभाको गठन के को आधारमा गरिएको छ? एमा दिएको छ जनसङ्ख्या अनुकूलता विशिष्टताको आधारमा, बीमा रहेको छ भौगोलिक अनुकूलता विशिष्टताको आधारमा, सीमा दिएको छ जनसङ्ख्या र भौगोलिक अनुकूलता विशिष्टताको आधारमा अनि डीमा रहेको छ समावेशिता अनुकूलता विशिष्टताको आधारमा। भने नेपालको संविधान 2072 को धारा 84 अनुसार प्रतिनिधि सभाको गठन के को आधारमा गरिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, जनसङ्ख्या र भौगोलिक अनुकूलता विशिष्टताको आधारमा। अब हामी 41 नम्बर प्रश्नतर्फ लागौँ। नेपालको संविधान 2072 हालसम्म कति पटक संशोधन भयो? एमा दिएको छ एक पटक, बीमा रहेको छ दुई पटक, सीमा रहेको छ तीन पटक अनि डीमा रहेको छ चार पटक। भने नेपालको संविधान 2072 हालसम्म कति पटक संशोधन भयो भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, दुई पटक भएको छ। नेपालको संविधान 2072 हालसम्म दुई पटक संशोधन भएको छ। अब हामी 42 नम्बर प्रश्नमा लागौँ। नेपालमा महान्यायाधिवक्ताको नियुक्ति राष्ट्रपतिबाट कसको सिफारिसमा हुन्छ? एमा दिएको छ प्रधानमन्त्री, बीमा रहेको छ राष्ट्रपति, सीमा दिएको छ मन्त्री परिषद अनि डीमा रहेको छ सर्वोच्च अदालत। भने नेपालमा महान्यायाधिवक्ताको नियुक्ति राष्ट्रपतिबाट कसको सिफारिसमा हुन्छ भने यसको राइट एन्सर अप्सन ए नै हुन्छ, प्रधानमन्त्रीको सिफारिसमा हुन्छ। नेपालमा महान्यायाधिवक्ताको नियुक्ति राष्ट्रपतिबाट प्रधानमन्त्रीको सिफारिसमा हुन्छ। अब हामी 43 नम्बर प्रश्न हेरौँ। जोडा मिलाउनुहोस् भनिएको छ। सङ्घको अधिकारको सूची, प्रदेशको अधिकारको सूची, स्थानीय तहको अधिकारको सूची, सङ्घ र प्रदेशको साझा अधिकारको सूची, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची दिएको छ। यसको कतिवटा रहेको छ त्योसँग जोडा मिलाउनु छ भने यहाँ हाम्रो सङ्घको अधिकारको सूची कतिवटा रहेको छ भने यो हाम्रो 35वटा रहेको छ। त्यस्तै प्रदेशको अधिकारको सूची कतिवटा रहेको छ भने यसको हाम्रो 21वटा रहेको छ। स्थानीय तहको अधिकारको सूची कतिवटा छ भने 22वटा छ। त्यस्तै सङ्घ र प्रदेशको साझा अधिकारको सूची कतिवटा छ भने 25वटा छ। अनि हाम्रो सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची कति छ भने यो हाम्रो 15वटा रहेको छ। भने अब हामी यसलाई अप्सनमा हेर्दाखेरि के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै भइहाल्छ। अब हामी 44 नम्बर प्रश्नमा लागौँ।
प्रतिनिधि सभाको गणपूरक सङ्ख्या सम्पूर्ण सदस्य सङ्ख्याको कति हो? एमा दिएको छ 1/3, बीमा दिएको छ 1/4, सीमा दिएको छ बहुमत अनि डीमा रहेको छ 2/3। भने प्रतिनिधि सभाको गणपूरक सङ्ख्या सम्पूर्ण सदस्य सङ्ख्याको कति हो भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 1/4 रहेको छ। प्रतिनिधि सभाको गणपूरक सङ्ख्या सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 हो। अब हामी 45 नम्बर प्रश्नमा लागौँ। नेपालको संविधान 2072 को कार्यान्वयनमा परेको बाधा अड्काउँ कसले फुकाउँछ? एमा दिएको छ प्रधानमन्त्री, बीमा दिएको छ राष्ट्रपति, सीमा रहेको छ प्रधान न्यायाधीश अनि डीमा रहेको छ सभामुख। भने नेपालको संविधान 2072 को कार्यान्वयनमा परेको बाधा अड्काउँ कसले फुकाउँछ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, राष्ट्रपति हुन्छ। नेपालको संविधान 2072 को कार्यान्वयनमा परेको बाधा अड्काउँ राष्ट्रपतिले फुकाउँछ। अब हामी 46 नम्बर प्रश्नमा लागौँ। सही उत्तर छान्नुहोस्। एकमा दिएको छ प्रधानमन्त्रीको विश्वासको मत र अविश्वासको प्रस्ताव नेपालको संविधानको धारा 100 मा व्यवस्था गरिएको छ। दुईमा दिएको छ मुख्यमन्त्रीको विश्वासको मत र अविश्वासको प्रस्ताव नेपालको संविधानको धारा 188 मा व्यवस्था गरिएको छ। तीनमा रहेको छ अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था धारा 55 मा राखिएको छ। भने यसमा हाम्रो सही उत्तर छान्नु छ भने के हुन्छ भने यहाँ हाम्रो प्रधानमन्त्रीको विश्वासको मत र अविश्वासको प्रस्ताव नेपालको संविधानको धारा 100 मा व्यवस्था गरिएको हो, यो हाम्रो ठिक हो। त्यस्तै मुख्यमन्त्रीको विश्वासको मत र अविश्वासको प्रस्ताव नेपालको संविधानको धारा 188 मा व्यवस्था गरिएको छ, यो पनि सही हो। अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था धारा 55 मा राखिएको छ, यो पनि ठिक नै हो। भने यसमा हाम्रो तिनटै ठिक रहेको छ भने यसको राइट एन्सर अप्सन डी नै भइहाल्छ, सबै ठिक रहेको छ। अब हामी 47 नम्बर प्रश्नतर्फ लागौँ। सङ्कटकालीन घोषणा वा आदेश जारी भएको कति समयभित्र अनुमोदनका संसदको दुवै सदनका लागि पेश गर्नुपर्छ? एमा रहेको छ 15 दिन, बीमा रहेको छ 1 महिना, सीमा रहेको छ 45 दिन अनि डीमा रहेको छ 2 महिना। भने सङ्कटकालीन घोषणा वा आदेश जारी भएको कति समयभित्र अनुमोदनका संसदको दुवै सदनमा लागि पेश गर्नुपर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 1 महिनाभित्र गर्नुपर्छ। अब हामी प्रश्न नम्बर 48 तर्फ लागौँ। 48 नम्बर प्रश्नमा के सोधिएको छ भने विधेयक प्रस्तुतकर्ता सदस्यले आफूले पेश गरेको विधेयक फिर्ता लिन कसको स्वीकृति लिनुपर्छ? एमा रहेको छ प्रधानमन्त्री, बीमा रहेको छ राष्ट्रपति, सीमा रहेको छ सभामुख अनि डीमा रहेको छ सदन। भने विधेयक प्रस्तुतकर्ता सदस्यले आफूले पेश गरेको विधेयक फिर्ता लिन कसको स्वीकृति लिनुपर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, सदन। प्रश्न नम्बर 49 तर्फ लागौँ। नेपालको संविधानको कुन धारा अनुसार कर्मचारी समायोजन ऐन बनेको हो? अप्सन एमा रहेको छ धारा 302, बीमा रहेको छ धारा 303, सीमा रहेको छ धारा 304 अनि डीमा रहेको छ धारा 305। नेपालको संविधानको कुन धारा अनुसार कर्मचारी समायोजन ऐन बनेको हो भने यसको राइट एन्सर अप्सन ए नै हुन्छ, धारा 302। नेपालको संविधानको धारा 302 अनुसार कर्मचारी समायोजन ऐन बनेको हो। अब हामी प्रश्न नम्बर 50 तर्फ लागौँ। आजको अन्तिम प्रश्न, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारहरूको सूचीको सम्बन्धमा सही जोडा मिलाउनुहोस्। एकमा रहेको छ सुरक्षित छापाखाना, दुईमा दिएको छ शिक्षा खेलकुद र पत्र पत्रिका, तिनमा रहेको छ आधारभूत र माध्यमिक शिक्षा, चारमा रहेको छ पर्यटन खानेपानी तथा सरसफाई अनि पाँचमा दिएको छ रेडियो एफएम टेलिभिजन सञ्चालन। भन्ने जोडा मिलाउनु छ भने सुरक्षित छापाखानाको के हुन्छ भने यसको हाम्रो सङ्घको अधिकारको सूची भइहाल्छ। शिक्षा खेलकुद र पत्र पत्रिकाको के हुन्छ भने सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची भइहाल्छ। आधारभूत र माध्यमिक शिक्षाको के हुन्छ भने स्थानीय तहको अधिकारको सूची भइहाल्छ। त्यस्तै पर्यटन खानेपानी तथा सरसफाइको के हुन्छ भने सङ्घ र प्रदेशको अधिकारको साझा सूची भइहाल्छ यसको। अनि रेडियो एफएम टेलिभिजन सञ्चालनको के हुन्छ भने प्रदेशको अधिकारको सूची भइहाल्छ। साथीहरू, आजको हाम्रो 50वटा महत्त्वपूर्ण प्रश्नहरू नेपालको संविधानबाट रहेको थियो। बाँकी रहेको प्रश्नहरू अर्को भिडियोमा लिएर आउने नै छु। त्यसको लागि च्यानललाई सब्सक्राइब र बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला।